अब के बाँकी छ भन्नुहोस् त? अब के बाँकी छ?
सर, यो हिजोको चाहिँ यो अरू स्टेप बुझियो, यो अधिकतम र न्यूनतम अलि बुझिएन क्या सर।
ए भाइ, किन बुझ्दैन? झन् सजिलो, अलिक मतलब सबै देखिया जति अङ्क जोड्नु।
अलि बुझिएन त नि सर।
झन् यहाँ त्यत्रो भने अब त्यस्तो पनि ए र बीका बिचमा 5जना भने बुझिएन कि? सी भन्दा अगाडि 3जना भनेको छ, यतापट्टि राखेपछि धेर हुने भयो, यहाँ राखेको सी भन्दा अगाडि 3जना भनेको छ। अनि ए र बीका बिचमा 10जना भने होइन, ए र बीका बिचमा 10जना, 5 1ले 6, 4ले 10। अब ए भन्दा पछाडि 20 भने यहाँ 5जना, 1जना 6जना, 14जनाले 20जना भयो। यति जोड्दाखेरि 29 भयो, सक्यो त। सबभन्दा सजिलो चाहिँ यो हो। अब दिशा र दुरी पढिसक्यो होइन? दिशा र दुरी, दिशा र दुरी पढ्यौँ हामीले।
सर।
भन्नुहोस् त।
सर, एकपटक फेरि यो न्यूनतम बाला सिकाइ भनिदिनु न, यो अधिकतम जाने न्यूनतम बुझ्दै बुझेन म त।
होइन, तपाईँ नबुझेर चाहिँ यो चाहिँ बुझिनँ भन्नु न तपाईँ। यहाँ ल हेर्नु, यसको ए र बीका बिचमा 5जना भने के बुझ्नु भन्नु मलाई यति भन्नु त। ल, यहाँ के बुझ्नु भएन? ए र बीका बिचमा 5जना भने के चाहिँ बुझ्नु भएन यहाँनिर? यो यतिसम्म के बुझ्नु भएन ल मलाई भन्नुहोस्। ए र बीका बिचमा 5जना, अब सी भन्दा अगाडि 3जना भनेको छ, सी भन्दा अगाडि 3जना के चाहिँ बुझ्नु भएन अगाडि?
5 6 7 8 जना।
यतिसम्म त बुझ्नुभयो नि?
बुझेँ सर।
हो, अनि यो सी र बीका बिचमा 10जना भनेको छ, अहिले बिचमा कतिजना छन् भन्नुहोस्?
यो 5 3 8 जना अनि
यो 3 भएन, यो त सी भन्दा अगाडि पो भयो त। बी र सीका बिचमा 10 भने यहाँ अहिले बिचमा कतिजना छन् भन्नुहोस्?
5 6 7 8 जना सर।
कहाँ छ 8जना? 5 र 1ले 8 हुन्छ? कहाँ छ 8? यी बी र सीका बिचमा 10 भनेको छ, यो 5जना, यसले 1ले 6जना, अरू 4जना भएपछि 10जना हुन्छ। 5 र 4ले 9, ए भन्ने मान्छेले 10। यहाँसम्म के बुझ्नु भएन ल भन्नुहोस्?
बुझेँ सर।
अब ए भन्दा पछाडि 20जना भने अहिले कतिजना पछाडि छन्?
10 4 14जना।
6जना पछाडि छन्, अब 14जना चाहियो। अनि 14 5ले 19, 4ले 23, 3ले 26, 27, 28, 29। कहाँ कमी झन् सजिलो।
भयो सर, thank you.
ल अब यहाँ हेर्नुहोस्, आज हामी दिशा र दुरी पढियो, डिरेक्सन एन्ड डिस्टेन्स।
पढे छैन सर दिशा दुरी त।
ल अब यहाँ हेर्नुहोस्, दिशा र दुरी, योबाट एउटा क्वेसन आउँछ। दिशा र दुरी फर्स्ट ट्रिकमा न्युज, NEWS news. An भने नर्थ, हेर्नुहोस् है, नर्थ भने माथि, ई भने इस्ट, इस्ट भने दायाँ, डब्लु भने वेस्ट, वेस्ट भने बायाँ, अनि लेफ्ट यो साउथ, साउथ भने तल। फर्स्ट ट्रिक चाहिँ न्युज रहेछ। यो घरबाट उत्तर गयो भनौँ भने माथितिर गयो, दक्षिण गयो भनौँ भने तलतिर गयो, पूर्व गयो भनौँ भने दायाँपट्टि गयो। यन ई, अब बायाँ भनौँ भने डब्लु यता यस। यहाँ के चाहिँ बुझ्नु भएन फर्स्ट ट्रिकमा भन्नुहोस्। फर्स्ट ट्रिकमा न्युज रहेछ, फर्स्ट ट्रिकमा न्युज रहेछ। यहाँ हेर्नुहोस्, यसको पहिलो ट्रिकमा न्युज रहेछ। ल त्यो सार्नुहोस् न।
ल, फर्स्ट ट्रिकमा कन्फ्युजन केही छ भने भन्नुहोस्। यतिसम्म कन्फ्युजन छ?
Hello sir. Hello.
भन्नु त।
सर नमस्ते।
नमस्कार।
सर, एउटा क्वेसनले त मलाई लास्टै घुमायो सर। यो क्वेसन म जान्दा पनि जानेन, हिजो सरले भनिदिनु भएको थियो। तर यो मलाई एकदम कन्फ्युज लागेको सर, यो उसको ऱ्याङ्किङ अर्डरकै सर, होइन?
के त? भन्नुहोस्, भन्नु न के हो?
यो हिजो हजुरले पनि भन्नुभएको थियो सर।
कहाँ हराउनु भयो?
हुन्छ होला।
अहिले लास्टमा सोध्नु हो। यहाँ यो गिभन पोइन्टभन्दा सिधा माथि उत्तर, तल दक्षिण, दाहिनेपट्टि पूर्व, देब्रेपट्टि पश्चिम। फर्स्ट ट्रिपमा यति भयो। अब मलाई भन्नुहोस्, एबाट बी कुन दिशामा? एबाट बी कुन दिशामा छ? एबाट बी कुन दिशामा हो? ल यहाँ हेर्नुहोस् है, अब एबाट बी नर्थ इस्ट, योभन्दा माथि छ नर्थ, दाहिनेपट्टि भएपछि इस्ट सक्यो। फर्स्ट ट्रिकमा यति भन्नु, न्युज यन भने नर्थ, ई भने इस्ट, वेस्ट र साउथ। योभन्दा माथि भइसकेपछि नर्थ भयो, दाहिनेपट्टि भएपछि इस्ट भयो, देब्रेपट्टि भएपछि वेस्ट भयो, तल आए साउथ भयो, सिम्पल छ। अब दोस्रो ट्रिक, दोस्रो ट्रिकमा सर्कुलर वेमा दुईवटा दिशा हुन्छ। हेर्नुहोस् है, सर्कुलर वेमा, सेकेन्ड ट्रिकमा सर्कुलर वेमा दुईवटा दिशा हुन्छ। सर्कुलर वेमा दुईटा दिशा हुन्छ, north, south, east, west. Circular वेमा दुईवटा दिशा हुन्छ, एउटा घडीको सुईको दिशा, एउटा घडीको सुईको विपरीत दिशा, क्लकवाइज र एन्टी क्लकवाइज। क्लकवाइज भनेको left to right, left to right. Anti clockwise भनेको right to left, right to left. Circular वेमा दुईवटा दिशा हुन्छ, एउटा घडीको सुईको दिशा र एउटा घडीको सुईको विपरीत दिशा। अब घडीको सुई घुम्नेपट्टि यसरी बुझिने हुन्छ, यति क्लकवाइज यता, यता चाहिँ एन्टी क्लकवाइज, यसरी बुझे पनि हुन्छ, आफ्नै जिउलाई सम्झेर बुझे पनि हुन्छ। लेफ्टबाट राइटतिर क्लकवाइज, अब तपाईँ जहाँ बसे आफ्नो लेफ्ट ह्यान्ड र राइट ह्यान्ड फाल्ने कुरो हुँदैन। लेफ्टबाट राइटतिर क्लकवाइज, राइटबाट लेफ्टतिर एन्टी क्लकवाइज, अथवा सर्कुलर वेमा दुईवटा दिशा, एउटा घडीको सुईको दिशा, एउटा घडीको सुईको विपरीत दिशा। यसरी उपयोग, लेफ्टबाट राइटतिर क्लकवाइज, राइटबाट लेफ्टतिर चाहिँ एन्टी क्लकवाइज। अब यसमा कुनै डाउट छ भने भन्नुहोस्, यिनीहरूमा केही कन्फ्युजन छ भने भन्नु पर्यो। केही कन्फ्युजन छ? अब यहाँ हेर्नुहोस् है, अब मलाई भन्नुहोस् त, यो मान्छे उत्तर फर्किएको छ, 90 डिग्री क्लकवाइज घुम्दा कुन दिशा फर्कन्छ? उत्तर फर्किएको मान्छे 90 डिग्री क्लकवाइज घुम्दा कुन दिशा फर्कन्छ? सकिहाल्यो। उत्तर फर्किएको मान्छे 90 डिग्री क्लकवाइज घुम्दा पूर्व फर्कन्छ। सकियो। अब थर्ड ट्रिकमा कम्बाइन्ड एङ्गल भएको डिरेक्सन। पूर्व फर्किएको छ, ऊ 85 डिग्री क्लकवाइज घुमी 62 डिग्री एन्टी क्लकवाइज घुमेर फेरि 100 डिग्री क्लकवाइज घुमी पुनः 73 डिग्री एन्टी क्लकवाइज घुमेर अन्तमा 40 डिग्री चाहिँ क्लकवाइज घुम्छ भने, अन्तमा 40 डिग्री क्लकवाइज घुम्छ भने अब ए कुन दिशा फर्किन्छ? अब ए कुन दिशा फर्किएको हुन्छ? ए पूर्व फर्किएको छ, ऊ 85 डिग्री क्लकवाइज घुमी 62 डिग्री एन्टी क्लकवाइज घुमेर फेरि 100 डिग्री क्लकवाइज घुमी। गर्नुहोस् त। अब यहाँ हेर्नुहोस् है, यहाँ धेरैवटा क्लकवाइज धेरैवटा एन्टी क्लकवाइज आउँदो रहेछ। ए पूर्व फर्किएको छ, यो नर्थ, यो साउथ, यो इस्ट, यो वेस्ट। ए पूर्व फर्किएको छ, क्लकवाइज यदि सबै जोड्नुहोस्, 85 degree clockwise, 100 degree clockwise, 40 degree clockwise, clockwise यदि सबै जोड्नुहोस्, यो 5 आयो, यो 2 आयो, 2। Anti clockwise 62 degree anti clockwise, 73 degree anti clockwise, anti clockwise यदि पनि सबै जोड्नुहोस्, 3 2 5 7 7 13 को 3 हातला 1, anti clockwise 135 degree anti clockwise
90 degree.
90 degree. के को मान बढी आयो भन्दा क्लकवाइज। यो सबै भन्नु जम्मा 90 डिग्री, यो पूर्वबाट जम्मा 90 डिग्री क्लकवाइज घुम भने आएको छ सबैभन्दा। यो तिनवटा जोड्दा 25 आयो, यो दुईटा जोड्दा 135 आयो। ठुलोबाट सानो घटाइयो, जे ठुलो छ त्यही राख्ने। यहाँबाट 90 डिग्री क्लकवाइज घुम्दा साउथमा आयो, आन्सर साउथ। यसमा कुनै कन्फ्युजन छ भने भन्नुहोस्, यसमा कुनै कन्फ्युजन छ भने भन्नु पर्यो। ल भन्नुहोस् त, यसमा कुनै कन्फ्युजन छ?
सर लास्टमा सर पूर्वबाट दक्षिण कसरी आयो त्यो फेरि?
योबाट 90 डिग्री तपाईँ पूर्वबाट यो प्रत्येक 90 90 90 90 हुन्छ है त्यो त। यो 90 हो, यो 90 हो।
हजुर
पूर्वबाट तपाईँ क्लकवाइज भने यता हो, तपाईँ पूर्वबाट 90 डिग्री क्लकवाइज घुम्दा कहाँ आइपुग्नु भयो भन्नुहोस् त?
हजुर दक्षिण
हो त्यसरी त्यहाँबाट यहाँ दक्षिणबाट 90 डिग्री क्लकवाइज भनेको कहाँ हुन्थ्यो भाइ भन्नु त?
हजुर
त्यो दक्षिणबाट चाहिँ 90 डिग्री क्लकवाइज आएको भए कहाँ हुन्थ्यो?
पश्चिममा।
हो, अब तपाईँले बुझ्नुभएको।
अब अरू के कन्फ्युजन छ? यो कम्बाइन्ड एङ्गलमा सेम उसलाई जोड्ने, सेम आइटमलाई जोड्ने, क्लकवाइज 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 जोडियो, एन्टी क्लकवाइज एन्टी क्लकवाइज पनि जोड्ने, ठुलोबाट सानो घटाइदिने, आन्सर आउँछ। अब यसमा कन्फ्युजन छैन। यो नर्थ जान्छ भने यही प्रश्न चाहिँ फेरि यो चाहिँ एन्टी क्लकवाइज आएर यो चाहिँ क्लकवाइज भएको भए यो सबै क्लकवाइज भयो, यो चाहिँ क्लकवाइज आयो, यो चाहिँ एन्टी क्लकवाइज आएको भए अनि हेर यहाँ चाहिँ 90 डिग्री एन्टी क्लकवाइज हुन्थ्यो, यो सबै भएको भए 90 डिग्री एन्टी क्लकवाइज हुन्थ्यो, यो सब 90 डिग्री एन्टी क्लकवाइज हुन्थ्यो। अब यो पूर्वबाट 90 डिग्री एन्टी क्लकवाइज गएको भए चाहिँ नर्थ हुन्थ्यो, एन्सर नर्थ हुन्थ्यो।
सर
सिम्पल। भन्नुहोस्।
त्यो चाहिँ जुन एन्टी क्लकवाइज र क्लकवाइजमा त्यो जुन ठुलो अङ्क आउँछ नि त्यही मात्रै हुन्छ। जस्तो चाहिँ कुनै 180 डिग्री एन्टी क्लकवाइज आयो अनि तपाईँको चाहिँ जोड्दाखेरि 90 डिग्री क्लकवाइज आयो भने अनि घटाउँदा 90 डिग्री भयो अनि त्यो चाहिँ एन्टी क्लकवाइज हुन्छ।
हो, जुन ठुलो छ त्यही हुन्छ भने त सिधै हो नि, जे ठुलो छ त्यही हुन्छ।
ए ल हस् हस्।
ल अब यहाँ हेर्नुहोस् है, अब फोर्थ विकमा चाहिँ डिरेक्सनको कोडिङ, डिरेक्सन एनालोजी, डिरेक्सन एनालोजी, डिरेक्सनको क्लक, डिरेक्सनको कोडिङ, डिरेक्सनको एनालोजी, डिरेक्सनको क्लक।
नमस्ते सर।
भन्नुहोस्।
के अरे के हामीले यो पूर्व मानेको चाहिँ कुन क्वेसनमा चाहिँ जे मानेको छ त्यही भने, यदि चाहिँ पश्चिम भनेको भए पश्चिमबाटै गर्नु पर्थ्यो 90 डिग्री।
हो, नभने त आफैले मन लागि त कहाँ गर्नु पाइयो? क्वेसनले सोधेको, क्वेसनले भनेको गर्ने। अब क्वेसनले नसोधिकन आफूलाई के आउँछ भनेर जहाँ जहाँ उत्तर लेखाउँदा गइहाल्यो।
Okay, thank you sir.
question अब त्यहाँ पूर्व भने पूर्व गर्नु पऱ्यो, पूर्वै नभनिकन आफैले पूर्व गर्नु थालेछ। अब जहाँ जहाँ चाहिँ क्वेसनले के सोध्यो त्यो गर्ने हो कि आफूलाई के आउँछ त्यो गर्ने होइन, क्वेसनले सोध्यो आफूले जानेरै गर्ने।
एक्सक्युज मी सर, यो कस्तो कन्डिसनमा आयो भने चाहिँ एन्टी क्लकवाइज हुने भयो सर?
उत्तर उसैले तपाईँलाई झन् भर्खर भन्छ है, तपाईँ कहाँ ध्यान लगाएर बस्नुहुन्छ, तपाईँ निदाउनुहुन्छ कि क्या? भर्खर मैले के भने भने क्लकवाइज बढी आयो भने क्लकवाइज, एन्टी क्लकवाइज बढी आयो भने एन्टी क्लकवाइज, अवस्थै त्यही, कुन ठुलो छ त्यही।
ए हस्।
तपाईँले हिसाब गरेर प्लस 3 भने के हुन्छ, यहाँ माइनस बढी आयो माइनस 1 हुन्छ।
रिसाउनु हुन्छ कि?
अब माइनस 3 र प्लस 4 आयो भने के हुन्छ, प्लस 1 हुन्छ, जे ठुलो छ त्यही हुन्छ, त्यति त हो। यस्तै होइन, क्लकवाइज बढी आयो क्लकवाइज, एन्टी क्लकवाइज बढी आयो। अब उत्तर भनेको पूर्व भए, पूर्व भनेको कुन दिशा हो? यो चाहिँ डिरेक्सनको कोडिङ भनेको कुन दिशा हो, यो चाहिँ डिरेक्सनको कोडिङ। अब यही कुरालाई एनालोजी बनाउँदा चाहिँ north is to east, double is to east is to what, यो चाहिँ डिरेक्सनको एनालोजी। अब डिरेक्सन क्लकमा चाहिँ 12 बज्दा घन्टा सुईले पूर्व दिशा देखाउँछ भने, पूर्व दिशा देखाउँछ भने 3 बज्दा घन्टा सुईले कुन दिशा देखाउँछ? यो चाहिँ डिरेक्सनको क्लक। यो तीन तरिकामा सोध्न सक्छ, कुरा त एउटै हो, यो भने पनि यो भने पनि यो भने पनि, तर सोद्धा चाहिँ कहिले कोडिङमा सोधिदिने, कहिले एनालोजीमा सोधिदिने, कहिले यो क्लक बनाएर सोधिदिने। तर यसको रुल पनि फरक छैन, गर्ने पनि फरक होइन, भने पनि फरक होइन। अब कसरी गर्ने त? अब यहाँ हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, यो नर्थ, यो साउथ, यो इस्ट, यो वेस्ट हो। अब उत्तर भनेको यहाँ हेर्नुहोस् है, उत्तर भनेको यसो गर्नुहोस्, उत्तर भनेको पूर्व भए भनेपछि 90 डिग्री, उत्तरबाट पूर्वतिर आउँदा 90 डिग्री, उत्तरबाट पूर्वतिर आउँदा 90 डिग्री क्लकवाइज घुम्छ।
उत्तरबाट पूर्वतिर आउँदा 90 डिग्री क्लकवाइज घुम्छ। यो भने त 90 डिग्री क्लकवाइज घुम भनेर छ। उत्तरबाट पूर्व पुग्नका लागि 90 डिग्री क्लकवाइज घुम भनेर छ। त्यसो भए पूर्वबाट पनि त्यति नै घुम्नु पर्यो। ल, पूर्वबाट पनि 90 डिग्री क्लकवाइज घुम्दा कहाँ आइपुग्छ भन्नुहोस् त? पूर्वबाट 90 डिग्री क्लकवाइज घुम्दा हो, यहाँ एकदम राम्रो गर्नुभयो, साउथ। योबाट 90 डिग्री क्लकवाइज घुम्दा साउथमा हुन्छ। योबाट 90 डिग्री क्लकवाइज घुम्दा साउथमा हुन्छ। अब सिद्धो, यो पनि त्यही हो, यहाँबाट 90 डिग्री क्लकवाइज घुमेपछि यो हुँदो रहेछ, यहाँबाट 90 डिग्री क्लकवाइज घुमेपछि यही साउथ हुँदो रहेछ। अब घडी बनाउनुहोस्, यस्तो हो घडी बनाउँदा चाहिँ यो 12 बजेको सुई, यो 6 बजेको, यो 3 बजेको, यो 9 बजेको। 12 बज्दा घन्टा सुईले पूर्व देखाउँछ, 90 डिग्री क्लकवाइज घुम्छ। त्यसो भए 3 बज्दा भने पूर्व भने हो, पूर्व, पूर्वबाट पनि 90 जाँदा कहाँ आउँछ त भन्दा साउथ, दक्षिण दिशा देखाउँछ। ल, अब यहाँ फरक नआएको केही भयो मलाई भन्नु पर्यो, नआउने भने त हुँदैन भन्ने छ। ल, यसमा केही कन्फ्युजन भयो मलाई भन्नुहोस् है, फेरि पछि के भन्यो।
Excuse me sir. Sir, त्यो 90 डिग्री घुम्ने भनेर चाहिँ कसरी थाहा भयो?
यहीँ देखेर यहाँ उसले के भन्यो, उत्तरबाट पूर्व पुग्नु भने कति घुम्यो यहाँ भन्नुहोस्।
त्यो बिचको नर्थ इस्ट अनि यिनीहरू हुँदैन, डाइरेक्ट इस्ट, नर्थदेखि इस्ट नै हुन्छ।
अब त्यो उत्तरबाट पूर्व आइसकेपछि त 90 नै भयो त।
सर, त्यो अघि हामीले अगाडि योभन्दा अगाडिको क्वेसनमा एन्टी क्लकवाइज र क्लकवाइज भिन्दा भिन्दै जोडेर घटाएको थियौँ नि, त्यो सबै क्वेसनमा त्यस्तै गर्ने हो त्यसरी आयो भने?
त्यो ट्रिकै त्यही भएपछि त सबैमा हो। अब आइतबार मात्रै गर्न हुने अनि एउटा क्वेसनलाई मात्रै गर्न हुने त ट्रिकै भएन नि, सबैलाई हुने भएपछि ट्रिक भयो। अब आइतबार चाहिँ सोमबार गर्न नमिल्ने अनि एक नम्बर क्वेसनलाई गर्न नमिल्ने, त्यही खालको क्वेसन दुई नम्बर आयो नमिल्ने भएपछि ट्रिक हुन्छ त।
सर, त्यो उत्तर
ट्रिक भने त जेमा आयो नि भयो कि।
सर, त्यो उत्तरबाट पूर्वको डिस्टेन्स चाहिँ त्यहाँ 90 डिग्री छ भयो छ, अनि त्यही भएर चाहिँ हामीले पूर्वदेखि 90 डिग्री गरेर अनि साउथमा पुगेको।
हो, तपाईँलाई यो प्रश्नमा उत्तर भनेको पूर्व नभनेर उत्तर पूर्व दिया भए पूर्वबाट दक्षिण पूर्व हुन्छ।
ल हजुर।
उत्तर भनेको पूर्व नभनेर उत्तर पूर्व भने भए पूर्वबाट चाहिँ दक्षिण पूर्व हुन्छ। सिम्पल छ।
सर, अनि यस्तो भने चाहिँ आफूले त्यो 90 डिग्री नै गर्ने हो अनि?
अब 90 डिग्री घुमेपछि कति गर्ने हो?
हस् सर, thanks.
यो पुरै 90 डिग्री छ, यो 90 डिग्री हो, यो 90 हो, यो 90 हो, यो 90 हो।
सर।
यहाँबाट उत्तरलाई पूर्व भनेपछि 90 घुम्यो, अनि यहाँ जति घुम्यो यता त्यति घुम्यो नि त।
हजुर।
सर, त्यो 12 बज्दा घन्टा सुईले पूर्व दिशा देखाउँछ त्यो भन्नु न एकचोटि।
सर, एकचोटि भनिदिनु न, बुझिनँ कि।
कता हुन्छ? यी चित्र त क्लियर छ त। 12 बज्दा उत्तरमा छ घन्टा सुई होइन,
अनि हजुर।
12 उत्तर, उत्तर भने उसले पूर्व भन्यो, पूर्व भने दक्षिण रहेछ, 6 रहेछ, 6 भने दक्षिण हो।
3 बज्दा घन्टा सुईले कुन दिशा देखाउँछ?
3 बजे भने पूर्व। यसले यो घन्टा सुई नभने भए यसले 12 बज्दा भने चाहिँ उत्तर भने हो कि, 12 बज्नु भने उत्तर भनेको पूर्व, त्यसो भए 3 बज्नु भनेको पूर्व भनेको के भने एउटै त हो नि यो सबै। तपाईँले घडी हेर्नु त, 12 सुई कता हुन्छ? माथितिर हुन्छ, माथितिर भने उत्तर। यो आउँछ। अब एउटा म यहाँ दिन्छु, बुझे नबुझे थाहा भइहाल्छ। ल गर्नुहोस् है। पूर्व भनेको पश्चिम भए, पूर्व भनेको पश्चिम भए, पश्चिम भनेको कुन हुन्छ? पूर्व भनेको पश्चिम भए पश्चिम भनेको कुन? ल गर्नुहोस्। हो, एकदमै राम्रो, एकदम राम्रो हो। यसरी तपाईँको यहाँ यस्तो राम्रो, तपाईँ 5 सेकेन्ड पनि लागेको छैन कि तपाईँले त्यसरी राम्रो गर्नुहुन्छ। हो, जहाँ जहाँ त्यस्तै गर्नु पऱ्यो एकदम ठ्याक्कै। ए, पूर्व भनेको पश्चिम रे, यो यहाँबाट 180 दुईवटा कोठा 180 घुम्यो। अब पश्चिमबाट पनि त्यति नै घुम्दाखेरि पूर्व आउँदो रहेछ, आइन्सर सक्यो। हो, कति घुम्छ? अहिले हामीले उत्तर भने पूर्व भए, पूर्व भने उत्तर त लेखाएको थिएन नि त, थियो त।
ऐना प्रश्नमा हामीले पूर्व भने फेरि उत्तर भने पूर्व भए, पूर्व भने उत्तर त लेखाएको थिएन। त्यहाँ चाहिँ 90 मात्रै घुमेको थियो र दक्षिणतिर आयो। यहाँ चाहिँ ठ्याक्कै 180मा घुम्यो, अनि 180मा घुम्दा त्यहाँ आइपुग्यो। सिम्पल छ। अब यो आउँछ। अब पाँचौँ ट्रिकमा अब दायाँ र बायाँ सम्बन्ध, पाँचौँमा चाहिँ दायाँ बायाँ, फिफ्थ ट्रिकमा दायाँ दाहिने राइट, बायाँ देब्रे लेफ्ट। यो भनेको क्लकवाइज, यो भनेको एन्टी क्लकवाइज, यो भनेको क्लकवाइज, यो भनेको चाहिँ एन्टी क्लकवाइज। दायाँ दाहिने राइट भनेको घडीको सुईपट्टि, बायाँ देब्रे लेफ्ट भनेको त्यसको उल्टोपट्टि। सिम्पल छ है। यहाँ हेर्नुहोस्, अरू केही गर्नु परेन। अब कसरी सोध्छ त? ए घरबाट 10 मिटर उत्तर गई दायाँतर्फ 8 मिटर गई अन्तमा बायाँतर्फ 5 मिटर जान्छ। एकमा ए अहिले कुन दिशातर्फ जाँदैछ? दुईमा ए अहिले सुरु स्थानबाट कुन दिशामा छ? ल अब दायाँ र बायाँ जोडिएको आउँछ।
सर।
भन्नु त।
ए अहिले दक्षिण पूर्व छैन र?
अब अहिले यहाँ हेर्नुहोस्, पहिला यहाँ बुझ्नुहोस्
सर। त्यो अगाडिको यसो भन्छु भनेको थिएँ हजुरलाई, त्यो के क्लक वाइज र एन्टी क्लक वाइज कताबाट गर्ने त नि?
तपाईँ।
त्यो पूर्व भनेको पश्चिम भए पश्चिम भनेको के हुन्छ भन्ने प्रश्न थियो नि सर।
अनि त्यो जताबाट गरे नि एउटा कुरा आफ्नै इच्छा, जुनसुकै क्वेसनलाई नजिक
ए जता क्लक वाइज गरे नि हुन्छ, एन्टी क्लक वाइज गरे नि हुन्छ?
हुन्छ, एउटै त हो नि।
ए ठिक छ सर, हस्।
त्यो पहिलाको क्वेसनलाई नि हुन्छ नि। पहिलाकै त हामीले यो उत्तर भने पूर्वतिर आउँदाखेरि हामीले अलिक टाढाबाट यताबाट आएर यहाँ आउँछु भनेर तिनवटा कोठा घुमेको भए नि हुन्छ। अनि यहाँ चाहिँ अब अरू के भनेको थियो हामीलाई, उत्तर भनेको पूर्व भए भनेर चाहिँ तिनवटा कोठा घुमेर, अनि अब पूर्व भनेको त्यहाँबाट पनि त्यसै गरी तिनवटा कोठा घुम्नुहोस्, ए साउथ आउँदैन, एउटै हो, त्यो जताबाट घुमे नि हुन्छ, आफ्नो इच्छा हो। ल हेर्नुहोस् है, अब यसको दायाँ,
सर ए वेस्ट कोमा छ।
ल यहाँ दायाँ बायाँ आयो भने यहाँ फेरि दायाँ बायाँ आयो भने यहाँ पहिला एकचोटि हेर्नुहोस्, ए को घर यो भयो, 10 मिटर उत्तर गयो, 10 मिटर उत्तर, उत्तर भने माथि। अब दायाँ भने घडीको सुईपट्टि 12 बजे सुई त 1 बजीतिर घुम्ने हो नि त, यता यता। दायाँ भनौँ कि त्यो यो चाहिँ घडीको सुई सम्झेर त्यता घुमाउने, दायाँ भन्ने बित्तिकै घडीको सुईपट्टि 8 मिटर। अब बायाँ, दायाँ भने अब 3 बजे सुई 4 बजीतिर घुम्थ्यो, यता हुन्थ्यो, दायाँ भने भए यसको उल्टो बायाँ भयो 5 मिटर। अहिले कुन दिशातिर जाँदैछ भन्दा माथितिर जाँदैछ। माथितिर भने कुन हो?
अहिले कुन दिशातिर जाँदैछ भन्दा माथितिर जाँदैछ, त्यो भनेको नर्थ।
नर्थ।
अनि सुरु स्थानबाट कुन दिशामा छ? सुरुको स्थान त योभन्दा माथि छ, माथि भएपछि नर्थ, दाहिनेपट्टि भएपछि इस्ट। अब के चाहिँ कन्फ्युजन भयो ल भन्नु त, यसमा कन्फ्युजन के भयो ल?
सर त्यो माथिपट्टि नर्थ मात्र हुन्छ कि नर्थ इस्ट पनि हुन्छ दुइटै?
अहिले कता जाँदैछ भन्दा चाहिँ नर्थ, माथितिर मात्रै जाँदैछ अहिले, त्यो नर्थ भयो।
ए हजुर।
र सुरु स्थानबाट योभन्दा यो माथि छ नर्थ, अनि दाहिने हातपट्टि छ इस्ट।
ए हस् सर, बुझेँ।
कहाँबाट हेरियो भन्ने फरक हुन्छ कि, यो पोइन्टलाई यहाँ हेर्दाखेरि उत्तर हुँदो रहेछ, यहाँ हेऱ्यो भने चाहिँ उत्तर पूर्व हुँदो रहेछ भने हो कि, बुझ्नुभयो?
हजुर।
अब केही नबुझिया छ भने भन्नुहोस् त। यो दायाँ भनौँ भने घडीको सुईपट्टि, त्यसको उल्टो बायाँ हुन्छ, सकिया। दायाँ भनौँ भने घडीको सुईपट्टि, बायाँ भने त्यसको उल्टो। के भनौँ? अब छैटौँ ट्रिक,
सर, अनि केही नभने कुन दिशामा छ भने भए चाहिँ के हुन्थ्यो?
कुन दिशामा छ मात्रै भने त कुनै भयो भने कहाँबाट हुनु पर्यो कि?
कुनै कुनै क्वेसनमा त बाट भने हुँदैन त सर।
त्यो कुन चाहिँ क्वेसन त ल्याउनु त म तपाईँलाई भन्छु। कुन चाहिँ क्वेसन छ भन्नु, म भनिदिइहाल्छु। यो यसमा किन नमिल्नु, यसमा मिल्छ। यो सुरु स्थानबाट कति दिशामा छ भन्दाखेरि यो 8 पछि यो नि 8 हुन्छ, यो 10 पछि यो 10 हुन्छ। अब पढिन्छ अहिले हामीले, यो 8 हुन्छ, यो 15 र 8ले 17, यो 17 हुन्छ। ल कति टाढा छ भने 17 हुन्छ। अब त्यो छैटौँ ट्रिकमा सिक्छौँ त्यो, अब बुझ्नुहुन्छ। सुरुबाट कति टाढा छ भने 17 हुन्छ, यो 8 हुन्थ्यो, यो 10 पछि यो पनि 10 हुन्थ्यो, 10 र 5ले 15 हो, यो 15 हो, यो 8 हो, अनि पाइथागोरस लाउँदाखेरि यो 17 हुन्थ्यो। त्यो दिशा पनि हुन्छ भने त, त्यो दुरी पनि हुन्छ, किन नहुनु। अब गर्छौँ हामी छैटौँ ट्रिकमा। यहाँ भन्नु हेर्नुहोस् है, अब दुरी सब जोडिएको। अब सिक्समा चाहिँ distance with direction, distance with direction. अब त्यो ऐना क्वेसनलाई पनि हुन्छ, सबैलाई हुन्छ। ए घरबाट 3 मिटर पश्चिम गएर दायाँतर्फ 4 मिटर जाँदा ए अहिले घरबाट कति टाढा कुन दिशामा छ? ए अहिले घरबाट कति टाढा कुन दिशामा छ? कुन दिशामा छ? ए अहिले घरबाट कति टाढा कुन दिशामा छ भन्नु। अब चाहिँ दिशा र दूरीको तपाईँले याद गर्नुहोस् है, म तपाईँलाई ट्रिक सिकाउँछु, यो नझुकिनु होला। यो पाइथागोरस, यो समकोण, यो पी र बी हुन्छ, यो चाहिँ यच हुन्छ। यो छड्के दूरी निकाल्नु पर्यो भने पाइथागोरस सूत्र पी स्क्वायर बी
त्यो फ्रिजको तल्लो उसमा आलु छन्, तिनी पुरानो आलु छन्, त्यो त्यहाँ तिनी आलु त्यहाँ फेरि त्यो उसमा हिजो ल्याएको आलु छन्, त्यो टोकरीमा छन् के चामलको उसमा राखेको नि, स्टिलको चामल राखेको छ स्टिलको उसमा के, त्यहाँ पछाडि टोकरीमा आलु छन्। यताको त्यहाँ कतिवटा छन् तिनी ठुला आलु हेर फ्रिज मुनिका त्यो घर तानेर त्यसपछि त्यहाँ कतिवटा छन् त्यहाँ गएर त्यसपछि मैले भनिदिन्छु। अर्को उता एकदम धुन पर्छ बेसरी माटो माटो छ, धोएर बल्ल मसाल्ने।
के गफ गरेर बसेको फेरि त्यहाँका सबै कुरा थाहा होला, चुप लाएर त्यहाँ गयो।
कस्तो
ल यति बुझ्नु पर्यो, यो सूत्र बुझ्नु पर्यो। अब कसरी गर्ने त? ए घरबाट 3 मिटर पश्चिम गएर, ए को घर यो 3 मिटर पश्चिम भने यता 3 मिटर पश्चिम गएर अब दायाँ, दायाँ भने घडीको सुईपट्टि, दायाँ भन्ने बित्तिकै घडीको सुई घुमेपट्टि यो 9 बजे सुई माथितिर घुम्छ भनेपछि कति घन्टा छ भने जहिले पनि सिधा लाने फेरि दायाँ बायाँ 4 मिटर। अब यहाँबाट यो कुन कति दूरीमा छ भन्नु, यो यस भयो। सूत्र के रहेछ? यस बराबर P square plus B square. यो यस चाहिँ जहिले पनि छड्के हुनु पर्यो, पी र बी त जे भयो नि मतलब भएन।
अब पी स्क्वायर भनेको 4 को स्क्वायर प्लस बी स्क्वायर भने 3 को स्क्वायर, 4 को स्क्वायर 16, 3 को स्क्वायर 9, 16 9ले 25, 25 भने 5 मिटर। अब 5 मिटर टाढा, तर कुन दिशामा भनेपछि नर्थ वेस्ट, योभन्दा यो माथि छ नर्थ, देब्रे हातपट्टि छ वेस्ट, 5 मिटर नर्थ वेस्टमा रहेछ। ल, अब यसमा कन्फ्युजन के छ ल? पाइथागोरस साध्य लाग्नेमा कन्फ्युजन के छ? यो पाइथागोरस लाग्नेमा कन्फ्युजन छ भन्नु पर्यो। यदि पाइथागोरस सूत्र लाग्नेमा कन्फ्युजन छ भने मलाई भन्नुहोस्। अब म यसको ट्रिक बताउँछु, यसलाई कसरी छोटो गर्ने, कसरी गर्ने भनेर। यो य चाहिँ सिधा छड्के हो। ऐना पनि के हुन्थ्यो भने अब ऐना यस्तो हुन्छ हेर्नुहोस्, यो 10 पछि यो पनि 10 हुन्थ्यो, यो 8 पछि यो पनि 8 हुन्थ्यो, यो 5 भनेको थियो, यहाँ ठ्याक्क ए पाइथागोरस लाग्यो, ए रुट अन्डर 10 5ले 15को स्क्वायर प्लस 8को स्क्वायर हुन्थ्यो यस बराबर। अब 15को स्क्वायर भने 225, 8को स्क्वायर भने 64, यो 208 9 हुन्थ्यो, यो भनेको 17 हुन्थ्यो। हो, 17को स्क्वायर यति हो भनेपछि यसरी आउँथ्यो, ऐनाको पनि नआउने होइन। पिबी, पी भने पर्पेन्डिकुलर, बी भने बेस, अब यच भने हाइपोटेन्युज, यच चाहिँ छड्के हुन्छ, अरू त जे राखे पनि, पीलाई बी, बीलाई पी राखे पनि के मतलब, यो त केही मतलब हुँदैन, तर यो चाहिँ छड्के नै हुनु पर्यो, सबभन्दा लामो छड्के भनेर बुझ्नु। अब यसलाई अरूले यस्तो गरेर लामो गरेर बस्छन्, तपाईँले ट्रिक 5वटा ट्रिक हिट गर्ने, यस्तो आयो भने 5वटा ट्रिक हिट गर्ने, अरूले चाहिँ पाइथागोरस लाएर बस्छन्, तपाईँले 3टा कण्ठ पारेर जाने। 3को स्क्वायर र 4को स्क्वायर इक्वल टु 5को स्क्वायर एउटा। अब 3को स्क्वायर र 4को स्क्वायर 5को स्क्वायर, 5को स्क्वायर र 12को स्क्वायर बराबर 13को स्क्वायर, 8को स्क्वायर प्लस 15को स्क्वायर इक्वल टु 17को स्क्वायर, अब 20को स्क्वायर प्लस 21को स्क्वायर इक्वल टु 29को स्क्वायर, 24को स्क्वायर प्लस 7को स्क्वायर इक्वल टु 25को स्क्वायर। यति 5वटालाई तपाईँले हेर्ने बित्तिकै हिट गर्ने। अब तपाईँलाई यो ऐना मान्छेले चाहिँ यो 15देखि यो 8देखि पाइथागोरस लाएर बस्छन्, अब तपाईँ लाउनुहुन्न। ए 15 र 8बाट तपाईँले यसलाई 17 लेख्नुहुन्छ, सिम्पल छ। ऐना 3 र 4, ए यस्तो 3 देखे अर्काले यो 4 देखे, यो पाइथागोरस लाएर बस्नुहुन्न, तपाईँले 3 र 4बाट 5 ठ्याक्क लेखिदिनुहुन्छ। अब यसलाई कसरी छोटो गर्ने, कसरी सोध्छ त हामीले? अब हामीलाई यो कुरा चाहिँ यसरी गर्ने, 3 र 4देखि कि 5, 8 र 15देखि कि 17। अब जहाँ जहाँ चाहिँ कसरी सोध्छ त भने तपाईँ घरबाट 27 मिटर उत्तर जानुभयो, यहाँबाट 36 मिटर पूर्व जानुभयो। अब कति टाढा हुनुहुन्छ भनौँ यहाँबाट यो। अब पाइथागोरस नाम त थाहा छ हामीलाई, H is equal to root under P square plus B square थाहा छ। अब पी भने 27को स्क्वायर पनि थाहा छ, 36को स्क्वायर पनि थाहा छ, 27 27 थाहा छैन। अब आपत आपत 27 इन्टु 27 गरेर यहाँ निकाल्नु र 729 आयो। फेरि 36 पनि थाहा छैन, 36 इन्टु 36 गरेर निकाल्नु, हजुर 1296 पनि निकाल्नु। यो दुईटा जोड्दा 2025, यो 2025 पनि कतिको स्क्वायर हुन्छ थाहा छैन। यो 45को होल स्क्वायर, स्क्वायर र रुट काटो आन्सर 45। अब हामी यति लामो गरेर जहाँ चाहिँ नबस्ने, हामीले के ट्रिक अप्नाउने भने यो 27 र 36मा हाम्रो सबभन्दा ठुलो कमन 9 आयो, यसमा पनि 9 कमन आउँछ, यसमा पनि 9 कमन आउँछ, यसमा 3 बाँकी र यसमा 4 बाँकी र 3 र 4बाट के हुन्छ अरे 5 हुन्छ। अहिले नै हामीले गरिसकेका छौँ। ऐना हामीले यो 4 यो 3 आएको बेला हामीले यहाँ होइन 5 आएको छ, ऐना गरेको छैन। 3 र 4 भने त 5 रहेछ नि त, यो 5 गर्ने अनि 9 पञ्चे यहाँ चाहिँ 45। खासमा चाहिँ यसरी गर्नुपर्ने थियो। अब हामीले ट्रिक के अप्नाइदियौँ भने यो 27 र 36मा कमन आयो 9, 3 र 4 बाँकी रह्यो, 3 र 4 भनेको त 5 हो, सिद्धियो। हामीले चाहिँ अब जहाँ चाहिँ यो ट्रिक अप्नाउँछौँ। यसो गरेर बस्दा टाइम किल हुन्छ, गर्नु पनि त यही नै हो, तर यही कुरालाई यसलाई छोटो बनाउँदा यसरी।
ल अब यहाँ के कन्फ्युजन छ ल मलाई भन्नुहोस्, यसमा के कन्फ्युजन छ, यसमा के कन्फ्युजन छ ल भन्नुहोस्। अब म यहाँ दिन्छु हेर्नुहोस् है, तपाईँले गर्नु पर्यो, यो चाहिँ तपाईँले फ्याट्टै बुझ्नु पर्यो। अब एउटा जानेपछि त यसबाट एउटाबाट कति बन्छ हेर्नुहोस् है। अब तपाईँले यो जानिसकेपछि यसबाट कति बन्छ भन्छ, 3 दुना 6 को स्क्वायर प्लस 4 दुना 8 को स्क्वायर बराबर 5 दुना 10 को स्क्वायर पनि हुन्छ। 3 तिया 9 को स्क्वायर प्लस 4 तिया 12 को स्क्वायर बराबर 5 तिया 15 को स्क्वायर पनि हुन्छ। 6 दुना 12 को स्क्वायर प्लस 8 दुना 16 को स्क्वायर बराबर 10 दुना 20 को स्क्वायर पनि हुन्छ। यो एउटाबाट चाहिँ दसौँवटा बन्छ। अब तपाईँले मलाई गर्नुहोस् है, यो 60, यो 80, यो 1, यो 15, यो 36, यो 1, यो 16, यो 30, यो 1। यी दुई, यी तिनवटा गर्नुहोस् त, एउटा दुईटा तिनवटा, यी तिनवटा गर्नुभयो ल, यो तिनवटा गर्नुहोस्। हो, ऊ तपाईँले यस्तो राम्रो गर्नुभयो कि
5 17 17 हुन्छ सर।
एकदम राम्रो, किनभने यो 60 र 80मा कमन कति आयो? 60 र 80मा कमन कति आयो? 20 आयो। 20 त्यहाँ सबभन्दा ठुलो कमन लिनुपर्छ, 20 र 4 बाँकी रह्यो, 20 3 र 4 भन्ने बित्तिकै 5 आयो, 20 पञ्चे 100। एकदम राम्रो गर्नुभयो त्यहाँ। अब यो 15 र 36मा सबभन्दा ठुलो कमन के आउँछ ल भन्नुहोस् त? 15 र 36मा सबभन्दा ठुलो कमन के आउँछ? हाइएस्ट कमन के आउँछ? 3 आउँछ।
3 आउँछ सर।
5 र 12, 5 र 12 भने के हुन्छ? 5 र 12 भने के हो? यी 5 र 12बाट के आउँछ?
0।
13, 13 तिया 39। अब 16 र 30मा, 16 र 30मा सबभन्दा ठुलो कमन के आउँछ?
2 आउँछ सर।
2 आउँछ। अनि यहाँ के बाँकी रह्यो? 8 र 15, 8 र 15 भने 17, 17 दुना कति भयो?
34।
34।
सर त्यो एउटैबाट बनाउनु भयो नि, के अरे त्यो कसरी बुझेन सर?
कुन चाहिँ कसरी नबुझेको
एउटैबाट 10वटा बन्छ अरे भन्नुभयो नि, त्यो एउटैबाट 10वटा बन्छ अरे भन्नुभयो नि,
यी जसरी तपाईँको हेर्नुहोस् यहाँ, यी यो 6 र 8को 10 भयो कि भएन? यो एउटैबाट कति हो भने त यो 3 र 4बाट तपाईँको यो 9 र 12 भने यही हो।
सर त्यो हजुरले 20 कमन लिन्छ, त्यसमा 10 कमन लिँदा पनि हुन्छ नि होइन?
हुँदैन हुँदैन, हाइएस्ट कमन लिनु पर्यो, सबभन्दा ठुलो।
ठुलै कमन लिने हो?
सबभन्दा ठुलो कमन, कमन आउने जतिको ठुलो चाहिँ। ल अब यसबाट तपाईँ भन्नुहोस् ल, यसको अर्को के हुन्छ भाइ भन्नु त। तपाईँले यसलाई दुईले गुणा गर्दा 5 दुना 10को स्क्वायर, 12 दुना 24को स्क्वायर, 13 दुना 26को स्क्वायर पनि हुन्छ। यो बुझेपछि यसलाई कण्ठ पारेर भन्नु परेन कि यस्तो कुनैलाई पनि।
सर फेरि बुझाइदिनु न एकपल्ट।
सबैले दुईले गुणन गर्नुपर्छ सर सबैमा।
तपाईँले नबुझेपछि के सबैलाई 2ले 3ले 4ले 5ले 1 अरब खरबसम्म एउटाको कति बन्ला आफै विचार गर्नुहोस्। यसलाई 1ले 2ले 3ले 4ले 5ले सबैको हुन्छ होइन। अब यति एउटा भन्ने भने नि भयो भने अरबमा हुन्छ।
सर एउटा फेरि गरिदिनु।
तपाईँ निधाएर बस्नुहुन्छ यो तपाईँको पालो भन्नुहोस्। हेर यहाँ 32 आयो, यहाँ 60 आयो, यो वार्ड भन्नु। यहाँ कमन कति आयो सबभन्दा ठुलो 32 र 60 भन्नुहोस्।
सर त्यो त बुझेँ मैले, त्यो माथिको भनिदिनु भने हो कि।
त्यो माथि चाहिँ त्यही भनिरहेको छ, त्यही त यसैबाट आयो नि। यो 32 र 60 भने यहाँ 4 कमन आयो, यहाँ 8 र 15 भयो, हो 15 र 8 भने 17 हुन्छ, 17 चौको 68 हो। यसलाई अब 4ले गुणन गरौँ भने 8 चौको 32को स्क्वायर, यो 60को स्क्वायर बराबर 17 चौको 68को स्क्वायर हुन यही भएको होइन। ल ए 32 र 60को 80 68, यस्ता कति बन्छ भन्छ कि अब।
ए आफूले जति गरे नि हुन्छ त्यहाँ चाहिँ।
ए अनि आफ्नै कापीमा अर्काले त कसले गरिदिन्छ र, आफै त आफ्नै कापीमा अर्काले गरिदिँदैन, आफैले गर्नुपर्छ। अब यहाँ अब यो स्याडो सम्बन्धी लेख्नुहोस् है। सूर्योदय हुने बित्तिकै ए र बी आमने सामने फर्किएर कुराकानी गर्दै थिए। ए को छाया एकै अगाडि परेको थियो भने, ए को छाया एकै अगाडि परेको थियो भने बी कुन दिशा फर्केर कुराकानी गर्दै थियो? बी कुन दिशा फर्किएर कुराकानी गर्दै थियो? ल भन्नुहोस्। अब सूर्योदय हुने बित्तिकै ए र बी आम्ने सामने फर्केर कुराकानी गर्दै थिए। ए को छाया एकै अगाडि परेको थियो भने बी कुन दिशा फर्किएर कुराकानी गर्दै थियो? हो, तपाईँले एकदम राम्रो गर्नुभयो है, एकदमै राम्रो। सूर्य पूर्वमा हुन्छ,
सर,
जो जतासुकै फर्किया भयो भने पश्चिममा हुन्छ।
हेलो सर।
सूर्य पूर्वमा हुन्छ, जो जतासुकै फर्किया भयो भने छाया चाहिँ पश्चिममा हुन्छ। यो छाया चाहिँ पश्चिममा हुन्छ। यो चाहिँ ध्रुव सत्य हो। सूर्य पूर्वमा, जो जतासुकै फर्किया भयो भने छाया पश्चिममा। ए को छाया एकै अगाडि परेको थियो, ए को छाया एको अगाडि पर्नलाई, ए को छाया एको अगाडि पर्नलाई, ए को छाया एको अगाडि पर्नलाई ए कता फर्कियो भन्दा छायापट्टि फर्क्यो। यो सूर्य पूर्वमा हुन्छ, जो जतासुकै फर्कियो भने छाया त पश्चिममा हो। ए को छाया एको अगाडि पर्नलाई यता पश्चिम फर्क्यो। यसलाई हेर्ने मान्छे बी चाहिँ कुन दिशा फर्क्यो त भन्दा यो बी चाहिँ पूर्व फर्क्यो। ल यो सूर्यपट्टि फर्क्यो भनेपछि पूर्व फर्क्यो, यो चाहिँ पश्चिम फर्क्यो। अब यहाँ कन्फ्युजन के छ ल भन्नुहोस्। यो त चित्रैबाट पनि छर्लङ्गै छैन ल भन्नु, यसमा के कन्फ्युजन छ ल भन्नु।
Hello sir.
भन्नुहोस्।
यो अगाडिको क्वेसन छ नि, कमन के अरे स्क्वायर पाइथागोरसको, त्यसमा कमन ठुलो अङ्कमा कमन नआए कसरी गर्ने सर?
ठुलो अङ्कमा कमन आयो भने सानो अङ्क सोध्छ उहिले भने तपाईँले 3 र 4, 3 र 4को 5 देख्नुभयो भने, 3 र 5 देख्नुभयो भने अब बिचमा के हुने भयो?
सानो छ।
तपाईँले 3 र 4बाट 5 हुन्छ भन्ने बुझ्नुहुन्छ भने 3 र 5 देख्नुभयो भने अब के हुने भयो?
सर स्याडोवाला एकचोटि अरू भनिदिनु सर।
सूर्य उदाउँदा छाया पश्चिममा, सूर्य अस्ताउँदा छाया पूर्वमा, त्यति बुझेपछि सिद्धिन्छ स्याडोको त। स्याडोमा दुईटा कुरा हुन्छ, छाया अगाडि पछाडि भन्यो भने आन्सर पूर्व पश्चिम हुन्छ, छाया दायाँ बायाँ भन्यो भने आन्सर उत्तर दक्षिण हुन्छ, सिद्धि त झन् सही। छाया दायाँ बायाँ भन्यो भने आन्सर केमा आउने? उत्तर दक्षिणमा। दायाँ बायाँ शब्द देख्नु छाया भनेर।
उत्तर दक्षिण।
अनि तपाईँको अगाडि पछाडि भन्यो भने केमा आउने?
हजुर।
पूर्व पश्चिम, अरू हुँदैन होइन, त्यति हो कि।
पूर्व पश्चिममा।
अब यहाँ नि सूर्य पूर्वमा छ, जुजता फर्क्यो भने छाया पश्चिममा छ। ए को छाया ए को अगाडि पऱ्यो भने ए त अगाडि, यसको अगाडि होइन, यो पश्चिम। अनि यसलाई हेर्ने मान्छे कता फर्क्यो त? सूर्यपट्टि फर्क्यो, सूर्यपट्टि भने पूर्व होइन। ल अब यो आउँछ। अब यो चाहिँ भोलि एकचोटि यो हेरेर आउनुहोस्, यदि केही त्यस्तो आएन भने मलाई सोध्नु होला।
सर, टाउकोले टेक्ने भन्ने चाहिँ कता हो त नि?
त्यो टाउको टेक्ने भने त केही गर्नै पर्दैन, तपाईँले भुइँले टेक्दा जे आन्सर आउँछ टाउको टेक्दा उल्ट्याइदिनु। ल भन्नुहोस्, अहिले तपाईँले यो तपाईँको यो खुट्टा छ, यति बुझ्नुभयो, यो खुट्टा छ, तपाईँले भुइँतिर टेक्नुभयो, तपाईँको दाहिने हात कुन कता पर्छ भन्नुहोस् त? तपाईँले टाउको माथितिर हेरेर खुट्टा भुइँमा पार्दा तपाईँको दाहिने हात कता पर्छ? पहिला पहिला तपाईँले आफ्नो खुट्टा टेकेर हेर्नुहोस्, खुट्टा टेकेर हेर्नुहोस्। खुट्टा टेक्दा तपाईँको उत्तर फर्किँदा तपाईँको दाहिने हात कता पर्छ? पूर्व पर्छ।
पूर्व।
हो, टाउको टेको भने ठ्याक्क उल्ट्यो। अब सिद्धि। पहिला चाहिँ एक्चुअल खुट्टा टेके आन्सर निकाल्ने, अनि टाउको टेक्यो भन्यो भने त्यसलाई उल्ट्याइदिने। पूर्व आए पश्चिम, पश्चिम आए पूर्व, उत्तर आए दक्षिण, दक्षिण आए उत्तर, सिद्धि। त्यो त केही गर्नै पर्दैन झन्। तपाईँले अहिले खुट्टा टेक्दा तपाईँको दाहिने हात पूर्वमा पर्छ भने टाउको टेक्दा तपाईँको दाहिने हात चाहिँ कता पर्छ?
ए, पश्चिम पर्छ।
पश्चिममा पर्छ।
ल यति गरौँ आज, अब अरू भोलि अरू यसमा बाँकी छैन, के बाँकी छ?
Okay sir, thank you.
अब भर्बलको अरू के के छुटिएको छ त्यो टिपेर लिएर आउनुहोस्, अनि म भोलि
सर, पाइथागोरसमा पोइन्टवाला गर्नु न एउटा।
अब के वाला
पाइथागोरसमा पोइन्टवाला पोइन्टमा सोध्छ नि।
पहिला के सोध्छ क्वेसन लिएर आउनु भयो।